Hello guys, welcome in my another video. आज चाहिँ हामी दार्जिलिङ घुम्न जाने भनेर यहाँबाट छिरुवाबाट निस्किसक्यौँ। छिरुवाबाट छब्बिसेसम्म चाहिँ हामी यो दुधको गाडीमा जान्छौँ, त्यहाँबाट चाहिँ गाडीहरू पाउँछ। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है त।
यस्तो यस्तो गर्नुपर्ने छ। गाडी यता छ है। ल दिदीहरू चाहिँ यता हुनुहुन्छ। यता बाटो चाहिँ अलिक यहाँ बिग्रेको रहेछ क्या।
हामी चाहिँ अहिले ठ्याक्कै मेची गाउँ र सलेरी छिर्ने बाटोनिर आइपुग्यौँ, तर हाम्रो बाटो यस्तो भएर
कहाँबाट चाहिँ हिमालकै हिमाल भन्दैछ?
उता गयो भने चाहिँ सलेरी जान्छ। अब हामी जाने चाहिँ यता हो। हाम्रो बाटो यस्तो खराब भएर अघि हिँड्ने बेला चाहिँ हतार हतार भएर हामी भिडियो बनाउनु पाएनौँ। हाम्रो मायाजी, सुजाता दिदी, सन्देश दाइ भिडियोमा आयो के भएन ल?
एउटा कुरा सुन्नुहोस् न रेशमा, एउटा कुरा म तपाईँलाई गरिहाल्छु ल।
हजुर हुन्छ।
सुजाता दिदी चाहिँ बरु भारी बोक्नुहुन्छ अरे, तपाईँको भिडियो र फोटो खिच्नु न, मलाई पनि डर लाग्छ नि त सुजाता दिदी जस्तो।
दुईजना मात्रै अडियो अगाडि चाहिँ, त्यही भएर हामीले दिदीलाई सोध्यौँ। हामी चाहिँ यहाँ बसेर जाँदैछौँ। भाइ चाहिँ स्कुल हिँड्नुभएको। के नाम हो तपाईँको?
यहाँ
ए
अब रेशमाले चाहिँ मलाई मोबाइल ह्यान्डओभर गरिसक्नु भएको छ, त्यो भएर म अगाडि बसेर बनाउँदैछु है सुजाता दिदी। बाटो चाहिँ फेरि हाम्रो दार्जिलिङ जाने चाहिँ कडा छ नि।
ल ए हामी चाहिँ भर्खर यो मेची गाउँ भन्ने ठाउँमा चाहिँ यहाँ आइपुगेको छ। अब हामी चाहिँ यहाँदेखि चाहिँ झर्नुपर्ने हुन्छ।
यता देखा त, यता हाम्रो अध्यक्ष सरको घर हो।
यता चाहिँ यहाँको अध्यक्षज्यूको घर अरे चाहिँ। यता चाहिँ अब दिदीहरू झर्नुपर्ने हुन्छ। ल झरौँ झरौँ।
हाम्रो सन्देश सर यता हाम्रो मायाहरू यता
अन्त यहाँबाट यस्तो निकालिदेऊ न, यहाँबाट राम्रो आउँछ यार।
ल कस्तो दामी देखेको है। सन्चै हुनुहुन्छ? अनि कस्तो लाग्दैछ त राजा? हामी जाने चाहिँ यता हो, यता ह्यान्डसम छ त नि। अब यहाँबाट चाहिँ हामी हिँड्दै जाने हो कि टाइम लाग्छ अरे नि त। ऊ भाइले त अघि तपाईँहरू त्यहाँ दिदी हिँड्दै जाँदा हुन्छ, कहाँ टाइम लाग्छ भन्दै थियो।
हामी आएको दुधको गाडी चाहिँ केबेर यहाँ बिसाउँछ। प्रत्येक दिन यो दुधको गाडी चाहिँ यहाँ दुध चिस्यानको लागि बिसाउँछ होइन। यहाँ चाहिँ लगभग झन्डै 1 घन्टा जति नै टाइम लाग्छ क्या। उहाँहरू पनि जाने त छब्बिसे नै हो, तर अब त्यति जेलसम्म चाहिँ निकै टाइम लाग्ने भएकोले हामी चाहिँ 15-20 मिनट हिँडेर नै जाने भन्ने कुरा भयो। अब यहाँबाट चाहिँ हामी छब्बिसेसम्म हिँड्दै जान्छौँ। दाईहरू चाहिँ अलिक एकछिन आउनुहुन्छ।
हामी आउँदा पाए यताबाट नआउनु पनि सक्छु भन्दै।
ल ल बस्नु है, धन्यवाद।
वाउ, संस्कारी।
यात्रा चाहिँ सालीलाई मात्रै हो कि
सबैलाई हो, सबैलाई हो, सबैलाई हो, सबैलाई ग्रुपमा। अब हामी चाहिँ यहाँबाट चाहिँ हाम्रो थोरै आधी घन्टा जतिको पैदल यात्रा सुरु भयो। गाडी चाहिँ अलिक टाइम लाग्छ। हामी चाहिँ अहिले मेची पोखरी आइपुग्यौँ। मेरो टोलीहरू चाहिँ अघि बढ्दै हुनुहुन्छ। साथीहरूको म घुँडा धसेर सुतेर उठेर पनि खिच्नु।
म पनि त्यस्तै हो, म त मैले सेलिब्रेट गरेर भारी बोक्छु,
हो सुजाता दिदी,
फोटो चाहिँ खिच्दिनँ।
यता हेरेर भनिदिनु न त हौ सुजाता दिदी।
भारी बोक्छु, फोटो चाहिँ खिच्दिनँ।
कसको?
रेशमा सिस्टरको पात पात दिए, पात पात आएँ। होइन, राम्रै खिचिदिनुहुन्छ कि, तर अब हामी पनि राम्रो खिच्न चाहन्छौँ, तर हाम्रो अनुहारको राम्रो निस्किनु भयो।
हुँदैन, हामीलाई आउँदैन।
म राम्रो नभएर म फोटो राम्रो नआएको, तर एङ्गल पनि हुनु पर्यो मिलेको।
जे पाए त्यही।
यति नाच्ने ठाउँ राखेको हुन्छ घरि।
तिमीलाई फेरि हामीलाई जस्तो गोरो आएपछि हुँदैन, तिम्रो सबै एङ्गल मिल्नुपर्छ नि त।
मलाई कालै आओस् बरु है, तर राम्रो फ्रेम मिलेको चाहिँ यहाँ माथि मेची स्कुल छ
कहाँ पुगिसकेछ यहाँ?
मेची बजार त्योभन्दा अगाडि चाहिँ अब 3 ब्लक
हामी चाहिँ मेची बजार आइसकेको छौँ।
त्यसपछि चाहिँ इन्डियाको बहिनी,
अब इन्टरनेसनल अब
त्यसपछि चाहिँ सबै इन्डिया भास्नुपर्छ।
यार तिमी जस्तो महान मान्छे चाहिँ भसिनु भएन है, होइन त सुजता दिदी?
नेपाली चिन्दैन के भयो, नचिनेको बल्ल चिने, तिनवटा रहेछ।
हामीले चाहिँ मेची बजारमै गाडी भेट्यौँ, छब्बिसे जानै परेन। अब हामी चाहिँ यो गाडीमै डाइरेक्ट मेची बजारदेखि दार्जिलिङसम्म यसैमा जाने अनि यसैमा फर्किने कुरा भयो।
धन्यवाद दिनु बिर्सेछु नि त धन्य अङ्कल।
ल तपाईँलाई धेरै धेरै धन्यवाद।
हाम्रो सिस्टरले तपाईँलाई धेरै धेरै
ल धन्यवाद दाइ।
भैया जान्छ होला पछाडि कत्रो टालेर गरेको नि त काम पनि।
हाई भन्नु न।
हेलो।
हेलो हेलो। ए के साह्रो ह्यान्डसम ह्यान्डसम हो हाम्रो भाइहरू त।
दुईजना सिक्स हो। बोलाएको त आउँदैन, बाटो आगे जान्छ, म जान्छु भन्दै बोलाएको थियो बेला आइज आइज अरे, तिम्रो जान्छ
तैँले कहाँ बोलाइस्?
आएको कुरा त एकैछिन हेरेको।
यहाँ ल्याऊ ब्याग, यता देऊ ब्याग, यहाँ ल्याऊ।
को ल्याउनु यता ब्याग?
ए मेरो नम्बर बस्नु भाइ।
सँगै पर्छ
तिनजना
के हुँदैन दिदी हो, मम्मी जस्तै हो तपाईँको।
33 ब्याग पर्छ
भाडा, भाडा निकाल, भाडा सुन्ने, भाडा निकाल।
घरमा छ हौ।
तेरो घरमा
टिफिन मात्रै छ मेरो,
ल भाडा निकाल्नु अरे है तपाईँहरूले।
तँलाई म अब यो सिलगढी पुऱ्याउँछु अब तिमीहरूलाई म।
टिफिन मात्रै छ मेरो, भाँडा छैन।
अब सिलगढी पुऱ्याउँछु तिमीहरूलाई, हेर्न
अहिले भाँडा त लिन साँच्ची।
अब, हेर्न
ए घरमा छ त, जति आउनु नि दिइहाल्छु नि, एउटा चम्ची भए पनि दिइहाल्छु।
अँ तिमीहरूलाई भाडा म सिलगढी पुऱ्याएर छोड्छु अब।
अनि भाँडा झन् के हो र, उयैबाट भित्रबाट पनि निकालिदिइहाल्छु नि भाँडा।
मजा गर्दै गर न भन्छ, अब सिलगढी पुग्दाखेरि थाहा पाउँछौ।
4.5 लाखमा बेच्नु कि तपाईँ 5-6 लाखमा हामीलाई अरू दिइहाल्नु। गाडी रिजर्भ गरेर आइहाल्छु, गाडी रिजर्भ आइहाल्छ नि।
झापाली हो नि त भान्जा, झापाली हो नि त।
झापाली हो, म सोच्दैछु किन यति धेरै बोल्दै हुनुहुन्छ भनेर। आउनु न, के हुँदैन। मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नु न, तपाईँहरूको भ्लग आउँछ। Reshma in everywhere,
Reshma
in everywhere. ल तपाईँहरूको चाहिँ जरुर आउँछ र भ्लग एक दुई दिनमा।
ओके।
नाम भनिदिनु नि त आफ्नो आफ्नो।
Dechen Virat Samuel
पछाडि मुना
Reshma in every day
in everywhere.
Everywhere हो।
मेरो चाहिँ रेशमा हो क्या नाम, रेशमा लिम्बू।
रेशमा इन एभ्रिवेयर। मामा भित्रै पुगाइदिनु स्कुलको।
ए अब केटाहरू झर्छ है।
भाइहरूको स्कुल आइपुग्यो होइन, अब केटाहरू झर्छ यहाँ।
अब हिरोहरू झऱ्यो
ल ब्रोहरू जाऊ।
अलिकति तल
ए कहाँ तल?
My God, त्यसो भन्नु हुँदैन।
get छ नि त त्यहाँ।
यिनीहरूलाई त अहिले म अलिक पछाडि भयो नि ढल्किनु त।
म होइन है।
मामा मामा सोझे हो।
यताबाट हुँदैन, आउ त यता दिदी एकताल झरिदिनु ल। त्यो ए बाटो खोल्यो,
बाई बाई। खै मामालाई thank you पनि भन्नुहुन्न रहेछ त नि।
अब त्यो बुद्धु जा, बुद्धु जा, राम्रो छ बुद्धुहरू, छिटो जा बहिनी, पछाडि जानु।
Thank you.
यता त अब यहीँ
Thank you अरे, thank you अरे। ल हामी कता आइपुग्यौँ? हामी यो ठ्याक्कै सोले मोडको छेउ। लिम्बू आमालाई हो नि त सोले मोड।
सोले मोडमै, सोले मोडै हो नि यो पनि।
हामी पशुपति आइपुगेको हो।
तालमा हिँड्ने हिँड्ने हो नि त।
ले भए
लाग्नु भएको छैन
यो चाहिँ पशुपति नगर हो है, पशुपति नगर। हामी चाहिँ पशुपति आइपुग्यो।
यता चाहिँ पशुपति
यता चाहिँ नेपाल हो होइन, अब यता चाहिँ दार्जिलिङ जान्छ।
उता फर्केर चाहिँ
यो बाटो चाहिँ कता जाने अरे?
मिरिक सिलगढी
मिरिक सिलगढी जाने बाटो चाहिँ यता हो। अब हामी चाहिँ यता जाँदैछौँ।
देखि त्यहाँको सिलगढीतिर
नेपाल, यहाँदेखि उता चाहिँ नेपाल हो है।
मन्थली हाल्नुपर्छ नि त। जस्तै म 350 रिचार्ज गर्छु, पर डे 2 GB हुन्छ क्या।
हामीलाई अब कति टाइम लाग्छ पुग्नु?
अब घुम्दै जाने हो, अहिले नै पस्दै जानुपर्छ क्या जोरपोखरीहरू, किनभने वेदर राम्रो छ।
ओके हो, ओके।
भरे आउँदाखेरि फगी लाग्यो भने फेरि विश्वास हुन्छ।
यो भित्ता चाहिँ नेपाल हो, बाटो चाहिँ इन्डिया, नेपाल इन्डिया। परसम्म हो त त्यस्तै।
माथि सिमानासम्म हो यो सबै बाटो
यो नेपाल, बाटो इन्डिया।
नेपालको मुला
मुला चाहिँ नेपालको, रोड चाहिँ इन्डियाको।
पोखरी चाहिँ इन्डियामा। यो चाहिँ अब मलाई पनि यतिखेर चाहिँ अब स्वर्ग जस्तो लाग्छ नि, म डेली हिँड्ने मान्छेलाई त स्वर्ग।
मलाई त यस्तोहरू साह्रै मनपर्छ।
पिस एरिया छ, शान्ति छ।
हो, मलाई त्यस्तै डाँडा काँडा जङ्गलहरू हुन्छ नि, हावाहरू नै मनपर्छ। मान्छेले बनाएको कुरा भन्दा यस्तो कुराले साह्रै अट्र्याक्ट गर्छ, त्यही भएर म
यसले गर्दा त दार्जिलिङमा टुरिस्ट छ अहिलेसम्म। सन्दकपुर जाने बाटो देख्छ,
हामी चाहिँ यो के भ्यू पोइन्ट अरे दाइ, सिमाना भ्यू पोइन्ट आइपुग्यो।
सिमाना बाटो इन्डिया, दोकान नेपाल।
हौ, यहाँ झरेर एकछिन होइन त।
यहाँ घुमेकै राम्रो क्या भरे, किनभने यहाँको चाहिँ दिनको भरोसै हुँदैन नि यो ठाउँको चाहिँ।
ल ल, भरे के हो के हो नि होइन मौसम। वाउ, अर्थ तपाईँलाई हिमाल त। ल, अहिले चाहिँ हामी सिमाना भ्यू पोइन्टमा बिसाएको छौँ। यहाँ एकछिन हेरेर जाने, यहाँबाट चाहिँ जाउँ जाउँ। बजार पनि रहेछ है। भाइ अगाडि जा त, के हाम्रो खिच्छस्, के हाम्रो खिच्छस्? अहिले चाहिँ हामी सिमाना भ्यू पोइन्टमा छौँ। यहाँबाट चाहिँ कञ्चनजङ्घा पनि देखिँदो रहेछ। कञ्चनजङ्घा भन्ने मात्रै देखा त भाइ। बबाल है।
यो है खतरा हुन्छ है जुम्रा कसम भनेको।
यो चाहिँ कञ्चनजङ्घा हो होइन। यो चाहिँ जाऊँ जाऊँ ल। अब हामी चाहिँ के भ्यू पोइन्ट पो भन्नुभएको थियो है, सिमाना भ्यू पोइन्ट होइन, सिमाना भ्यू पोइन्टबाट चाहिँ निस्किँदैछौँ। जाऊँ। हाम्रो गाडी चाहिँ यहाँ छ। खै सुधा दिदी, ए भोक लागेको छैन?
अब जोलपोखरीतिर खाऊँ न है।
कहाँ खा? ए ल ल
होइन, आलु मिमीहरू खानु भयो भने त उयो खाँदा नि मोमो अघि चाहिँ ठोक्यो नि, त्यसले चाहिँ त्यहाँनिर लाग्यो।
ल, हामी चाहिँ यहाँबाट खाजै खाएर निस्किने भन्यौँ, अलि अगाडि चाहिँ अलिक नपाउने सम्भावना भयो।
नयाँ डिस खाँदैछौँ हामी,
के अरे आलु मिमी,
आलु मिमी।
आलु मिमी।
हामी पाँचजनै खाइ।
टक्क हामी चाहिँ अब यहाँ टक्क खाजा खानलाई एकछिन ग्रुप चाहिँ यता भित्र हुन्छ ट्याक्कसँग।
भ्लगको सेलिब्रेटी पो
ए यही हो आलु मिमी भनेको।
हेर दुईजना, जसको भ्लगमा पनि भेट्छ, जसको भ्लगमा जसको युट्युबमा पनि देख्छ दुईजना।
ए आलु मिमी हामीले चाहिँ फर्स्ट टाइम खानु लागेको।
बडा
कस्तो रहेछ, नयाँ डिस है, नयाँ डिस।
भइहाल्छ।
यहाँ चाहिँ फेमसै हो होइन, हामी चाहिँ सुरुचोटि भएर नयाँ।
12 बजीसम्म खान्छौँ।
हाम्रो साथीहरू चाहिँ यता हुनुहुन्छ।
त्यो चाहिँ
लाफिङ लाफिङ जस्तै हुन्छ कि के हौ, मलाई कम्बिनेसन हेर्दा चाहिँ।
त्यस्तै लाग्यो मलाई।
भाइ स्पुन यता उयो गर्दा ल।
लिस्यो सन्देश।
ल ट्राई गर त माया, ट्राई गर्नु त कस्तो छ?
मलाई त्यस्तै लागिरहेको छ।
नयाँ डिस चाख्दिउँ न त। दामी छ भाइ, खानुहोस् त राजा।
अबि बब्बाल।
यहाँ अब तुई सानो मिठो छैन। अब म पनि चाख्नु तपाईँको कस्तो छ
कस्तो छ? यसो चाखेर चाहिँ च्याट्ट दिनु पर्यो यहाँ, यसो दुई तिन शब्द।
यसो रिभ्यू।
कस्तो लाग्यो?
मिठै छ, पिरो पिरो हुने रहेछ।
हो ल
लाफिङ लाफिङ जस्तै हो, तर यसमा चाहिँ आलुहरू रहेछ।
ल यहाँ खै देखाइदिउँ। अबि मार्छ नि हौ यसले त।
काम पनि सक्यो, अब जाने हामी। जाउँ। हामी चाहिँ सिमाना भ्यू पोइन्टबाट पनि निस्किसक्यौँ।
हजुर हजुर,
अब योभन्दा अगाडि हामी कहाँ रुक्छौँ दाइ?
जोरपोखरी।
जोरपोखरी। ओके,
किन अब यस्तो हो नि त, राजनीति हो, भन्नु सक्दैन। किन
यो त खास हाम्रो नेपालै हो नि है, पहिला त
भन्नु चाहिँ अब त्यसै भन्छ।
टिस्टासम्म त नेपाल अरे नि त होइन।
तपाईँलाई कस्तो लाग्छ त्यसो भन्नु भन्नुहोस्।
हामी चाहिँ जोरपोखरी आइपुग्यौँ।
सुखियाको जोरपोखरी आयौँ।
ए सुखिया,
अब अहिले निस्किनुपर्छ सुखिया।
तर दिन चाहिँ सही भयो है हाम्रो, दिन चाहिँ सही हो। जेठा हौ जेठा, कान सुन्दैनस्? तेरो इएनटीको डक्टरलाई देखाउनु त बेलै भएको छ। हामी चाहिँ यताबाट आएको अनि अहिले चाहिँ यो जोरपोखरी भन्ने ठाउँमा छौँ। दिन पनि यस्तो राम्रो भइरहेछ। पोखरी यहाँ रहेछ, अनि टिकट काट्ने ठाउँ चाहिँ यता रहेछ।
ठिक हो ल।
अब चाहिँ हामी भित्र जान्छौँ। ल आउनु तपाईँहरू पनि। एउटा पोखरी चाहिँ यता रहेछ, अर्को पोखरी, यो दुईवटा पोखरी भएर जोरपोखरी भनेको होला है। वा म यस्तै माछा पाल्ने क्या, त्यही भएर भाडा किने। लड्दिनँ सन्देश म,
सन्देशले चाहिँ फालिदिउँ क्या माछाहरू।
त्यस्तो बोल्नु हुँदैन जेठा, त के बोलेको,
माछा सन्देश
निस्किनु पनि हुँदैन जेठा।
टल्किन्छ त यार, चमकहरू छ त माछामा।
वाउ, हिमाल पनि देख्छ रहेछ। ऊ हिमाल है, कञ्चनजङ्घा होइन त्यो। वाउ, जोरपोखरीबाट चाहिँ, जोरपोखरी पनि मलाई राम्रो लाग्यो, कस्तो राम्रो क्या, एकदम क्लिन। ल यहाँबाट हामी जाऊँ। अब यहाँबाट हामी कहाँ निस्किन्छौँ दिदी? जाऊँ। यो के फुल दिँदैनन् होला टिप्नु, यो उखालेको चाहिँ टिप्नु पर्यो। यो चाहिँ उखालेकै थियो र टिपेको है। जाऊँ, घामले पोल्यो त्यस्तरी।
होइन, यतिकै राखेको।
ल जाऊँ। अब चाहिँ हामी जोरपोखरीबाट पनि निस्किसक्यौँ। चलो चलो चलो। अब योभन्दा अगाडि चाहिँ कुन ठाउँ आउँछ अरे हामी? कता झर बतासे?
फोन किन्ने पैसा दिन्छ,
त्यस्तो राम्रो सुविधा छ है।
दिन्छ, अनि लन्च बोक्नु पर्दैन, स्कुलमै दिइहाल्छ।
हो, सुखिया बजार होइन यो? वाह, हिमाल पनि देखिँदो रहेछ त दाइ।
उज्यालो हुँदा त त्यो फगी नहुँदा त झन् दामी देखिन्छ
हामी चाहिँ सुखिया बजारमा छौँ अहिले।
भयो। अनि पर पर्सन 200 रुपियाँ टिकट, त्यो पनि टुरिस्टले आफै गर्नुपर्छ होइन। अनि माथि नेपालपट्टि, माथि तुमलिङ उता गएपछि नेपालपट्टिबाट छिरेर जान्छ नि त, त्यहाँ 50 रुपियाँ पर पर्सन त्यहाँ पनि तिर्नुपर्छ। अन्त पैसा तिर्नु पर्छ। अस्ति म भर्खर टुरिस्ट लगेर गएको, अब
त्यसो सन्दकपुर जाँदा
सन्दकपुर त उतै गएर मात्र फाइदा होला होइन?
उताबाट चाहिँ माथि नै बाटो पुग्दैन भनेको सुनेको थिएँ मैले गाडी।
ए आउन माया त देखेन। यो कुन ठाउँ हो दाइ?
लेप्चा जगत।
Lepcha Jagat. We are in Lepcha Jagat right now.
पुल हेर्नु न, पुल चाहिँ
Wow, पुल त
अब उता दार्जिलिङ हेर्नु, उता दार्जिलिङ।
यसको नाम त के भयो? दार्जिलिङ चाहिँ त्यो हो। यो कुन ठाउँ हो दाइ? लेप्चा जगतै हो?
चट्टाइधुरा।
चट्टाइधुरा। यो धुप्पीहरूले कस्तो दामी देखिने क्या आमामा।
अर्को स्टेसन
वर्ल्डको छैटौँ
अर्को उचाइमा भएको Railway station.
स्टेसन। ए रेलवे स्टेसन। यो चाहिँ घुम होइन त? हामी चाहिँ अहिले घुममा छौँ।
अब यताबाट सिधै गयो भने सुन्दरगाउँ, खरसाङ, सिलगढी, सिक्किम, 6 माइल सिधा गयो।
यो चाहिँ वर्ल्डको छैटौँ अग्लो ठाउँ हो। कता बाट चाहिँ अरे? यताबाट चाहिँ सिलगढीहरू जाने यिनीहरू नै हो। ए हामी यता गयो भने चाहिँ अब दार्जिलिङ बजार जान्छ होइन? यिनीहरू पनि घुम्ने हो दाइ? यो चाहिँ कोइलाबाट चल्ने भन्नुभयो होइन?
यो वर्ल्ड हेरिटेजमा आउँछ, अहिले विश्वमै नभएको चिज,
ए दुर्लभ बस जस्तै देख्ने रहेछ होइन रेल पनि।
दुर्लभ। अहिले एक डब्बा छ, सिजनमा यो चार डब्बाहरू जोड्दा टुरिस्ट ज्यादा भयो भने चार डब्बाहरू हाल्छ।
ए टुरिस्ट भयो भने चाहिँ त्यही भएर त्यही पनि खाली छ हेर्नु नि एक डब्बै पनि।
अहिले मान्छे छैन, एक डब्बा।
यिनीहरू पनि घुम्नै हो नि है?
हजुर, घुम अब कट्यो, अब बतासे लाग्यो यहाँबाट।
घुम्ने है यिनीहरू पनि। यहाँबाट बतासे हो।
हजुर,
हामी चाहिँ बतासे भन्ने ठाउँमा आइपुग्यौँ। अब एकछिन यहाँ घुम्छौँ अनि मेरो बहिनी झन्डै बिहोस। वाउ कस्तो राम्रो रहेछ। हामी चाहिँ अहिले यो बतासे लुप भनेको थिएँ अघि। यता हेर न साथीहरू। ओ my God, photo त यहाँ राम्रो आउने रहेछ।
यता चाहिँ ट्रेन जाँदैछ है, हेर्न सक्नुहुन्छ ठ्याक्कसँग। अघिको ट्रेन चाहिँ अहिले भर्खर आएको थियो, हामी चाहिँ अहिले गाडीमा आएकोले अलिक ढिलो आइपुग्यो।
ल अब ट्रेनले बाई बाई हामीलाई यता। ल अहिले हामी
ल हामी चाहिँ अब यता
सुरुवात यस्तो राम्रो छ, अब हेर्नु है अरू अरू ठाउँ कस्तो यहाँ अगाडि कस्तो छ म देखाइदिन्छु जान्छु तपाईँहरूलाई। आउनु। ऊ तल उयो रहेछ, तल जाऊँ तल।
त्यहाँ रहेछ है त्यो।
यहाँ नि ए के अरे
दार्जिलिङ
भिडियोमा निस्किन्छ।
I love Darjeeling. Darjeeling बजार चाहिँ यहाँनिर। I love Darjeeling. हाम्रो साथीहरू कता गयो साथीहरू? बस्ने भाइ यहाँ निकाल हाम्रो।
कहाँ?
हामीले यसरी निकाल्दा वरिपरि खिचेर निकाल ल।
भिडियो।
अब हामी चाहिँ यहाँबाट निस्क्यौँ। हामी चाहिँ अहिले बतासे लुप भन्ने ठाउँमा छौँ। यहाँबाट चाहिँ दार्जिलिङको बिरुवाहरू पनि देखियो रहेछ। अब हामी चाहिँ हिँड्यौँ। खै माया र यो सुधा दादी कताबाट जाने? ल भाइ अगाडि जान त। अस्ति छिटो लाम्दु माया जेठा यहाँ पिकिन कन।
यहाँ बस्नु न भनेको।
निस्कौँ निस्कौँ। ए फोटो त जति खिचे पनि यहाँ चाहिँ राम्रै आउने रहेछ, जता खिचे पनि। यता पनि रहेछ ठाउँ चाहिँ। दार्जिलिङमा पनि जाम चाहिँ हुने रहेछ है। यो चाहिँ दार्जिलिङको लास्ट स्टेसन है, योभन्दा उता चाहिँ रेल जाँदैन। अनि कहाँ के अरे दाइ?
यो चाहिँ
इन्जिनहरू
चेकिङ रुम, चेक गर्दै यहाँबाट पठाउँछ।
लास्ट स्टेसन होइन?
लास्ट।
1925मा बनेको भनेपछि त 2000 अहिले 24 हो नि त होइन?
स्टेसन एरिया हो यो।
हामी चाहिँ दार्जिलिङ बजारको स्टेसन एरिया आइपुग्यौँ।
मेन बजार चाहिँ
मेन मार्केट चाहिँ अलिक अगाडि छ अरे, अब हामी त्यही जाँदैछौँ। यो DHR भनेको चाहिँ के हो?
Darjeeling Himalayan railway.
A I love Darjeeling Himalayan railway DHR। यो चाहिँ दार्जिलिङको लोकल मार्केट होइन, चोक बजार।
जहिले यतिकै भयो,
जहिले यत्तिकै हो,
जहिले यतिकै।
तर अब अप्ठ्यारो भएर वान साइड मात्रै देखाउनु पायो। भिड चाहिँ यता पछाडि पनि अर्को साइड पनि यत्तिकै छ है। गाडी चाहिँ कहाँनिर रोक्छ दाइ? अब गाडी कहाँनिर रोक्ने हो?
हजुर, अब तपाईँहरू कुनमा हेर्नुहुन्छ? जू म्युजियम
ए अझै ए ओके। खाजा खाने नि, खाजा खाने, फोन चार्जमा राख्ने, फोनमा चार्ज पनि सक्यो हाम्रो त। हामी चाहिँ अब यहाँ खाना खायौँ, त्यसपछि अब खाना खायो अरे जूको लागि निस्किँदैछौँ। जू चाहिँ माथि छ अरे। ल होइन, अनि फाइनली हामी चाहिँ जू पनि आइपुग्यो है। के नाम रहेछ यसको हेरौँ। Padmaja Naidu Himalayan zoological park. ल यो साइडमा धेरै रहेछ हेर्ने कुराहरू, पहिला यो साइड जाउँ है त हामी। ल अगाडि हिँड्नु न, अनि मेरो कलाकारहरू।
सबै। यहाँ चाहिँ के छ? डेन्जिसहरू हौ, सिङ चाहिँ खतरा हो है। यहाँ चाहिँ बाँदर रहेछ हो। जेस आइसी 110 देखेर गएन। यो पल्लोमा चाहिँ के दिदी फोन? ए पहिला त्यसले त टोइलेट निकाल्दैछ। साम्बार बियर। पल्लोमा चाहिँ के रहेछ खै हेर्नु। के रहेछ यहाँ? बोर्ड हेर्नुपर्छ क्या सन्देश पहिला बोर्ड के रहेछ ऊ? याक रहेछ सन्देश। ए यस्तो त मयुङमा पनि छ त, चौरी याकहरू त। हाम्रो अर्को याक यहाँ छ। यो के रहेछ? खै के के खिच्नुभयो तपाईँले? खै यो केटा बल्ल खुसी भयो। ल जाउँ। खै कति राम्रो हेर न, टन्न रहेछ तल। जे होस् तर यहाँको होइन जू चाहिँ ठ्याक्कै जङ्गलमा जस्तै एकदम यहाँको यो चाहिँ मन पर्यो है मलाई। सन्देश हेर्नु यहाँ, my God, कतिवटा? तिनवटा हो।
फोटो हान्दैन एउटा।
ल फोटो होइन भिडियो गरेको। म्युजियम चाहिँ यहाँ रहेछ। ओ यहाँ कस्तो राम्रो राम्रो बर्डहरू।
म त जान्दिनँ सबै।
दिदी चार्ज सक्नु आँट्यो फोनको, हिँडिहाल्नु न। हामी चाहिँ म्युजियमभित्र छिर्यौँ। फुलहरू चाहिँ मजाले लगाएको छ भित्र। खै छ? खोइ टाइगर। जेठा भाइ, भाइ तेरो साथीलाई हाई भन्न एकचोटि, हाई भन् त। कस्तो साथीलाई भेट्दा हाई पनि भन्दैन यार। भाइ हेर्न तस्दै सुतुवा ऊ ठ्याक्कै तस्दै तस्दै सुतुवा रहेछ त। हेर ऊ तस्दै ठ्याक्कै तस्दै सुतुवा। यत्रो मान्छे छ, हल्ला खल्ला छ, उसलाई केही फरक परेको छैन। तेरै प्रजातिको हो भाइ यो जेठा। बाई। रेड पान्डा हेर्ने मान्छेहरूको भिड चाहिँ हेर्नुपर्छ है।
त्यसमा नङ ठोकेर क्या।
भनेपछि चौरस्ता नजाने भनेपछि अब चौरस्ता जानु।
चौरस्ता जानुपर्छ नि, कहाँ भनेको चौरस्ता भनेर बोलेको छ नि सुस्मिता पनि अस्ति।
त्यहाँबाट त
त्यो झन् टुरिस्ट एरिया हो।
त्यो साँझमा चाहिँ मजा आउँछ नि, दिउँसो त मजा आउँदैन कि। चौरस्ता साँझमा चाहिँ हो।
अब चाहिँ हामी दार्जिलिङबाट पनि फर्किँदैछौँ। हामी चाहिँ दार्जिलिङ छोडेर पनि बतासे भन्ने ठाउँ आइसक्यो। अब चाहिँ प्रोभाब्ली हामीले भिडियो पनि बनाउँदैन होला, किनभने हाम्रो फोनको चार्ज चाहिँ 2% भइसक्यो। अब चाहिँ हामी यहाँ माथि गएको, यहाँ माथि पनि राम्रो रहेछ दाइ। तर हामी चाहिँ दार्जिलिङ घुमेर आइपुग्यौँ, साथीहरू चाहिँ अगाडि हुनुहुन्छ।
ल फाइनल्ली हामी चाहिँ आइपुग्यौँ है। के अरे कहाँ घुमेर? दार्जिलिङ घुमेर चिरुवा चोकमा अहिले ल्यान्डिङ भइसक्यो हाम्रो चाहिँ।
हाम्रो चाहिँ एकदम रमाइलो भयो आजको यात्रा होइन। अब तपाईँहरूले पनि